दर्शकवृन्द नमस्कार। यहाँ म तपाईहरुलाई एउटा दृश्य देखाउन गइरहेको छु। यो दृश्य हो, यो चाहिँ मुसाको बच्चाहरूको यहाँ गुँड रहेछ। तर अब यो बर्खाको सिजनमा आली काट्ने क्रममा चाहिँ अब यहाँ अहिले मैले काट्दाखेरि यो कुनै उनीहरूलाई त काटिएन, मर्ने काम त भएन, कुनै पनि मर्नु त बच्चाहरू मरेन। तर यो जम्मा पाँचवटा बच्चाहरू रहेछ। यो पाँचवटा बच्चाहरू चाहिँ अब यहाँ अहिले माउ चाहिँ बाहिर गएको छ भागेर। अनि अब यहाँ चाहिँ प्याकप्याक्ती भइरहेछ घामले पनि। अनि यहाँ मैले इँटाको छारी बनाएर चाहिँ यहाँ राखिदिएको छु। यो इँटाको यहाँ लगाइदिएको, अहिले उघारेको हो यो। र यसरी यो अब यहाँ यो मैले जानी जानी गरेको होइन, अब यो आली काट्ने क्रममा चाहिँ यस्तो चाहिँ हुन गयो। अब यसको गुँडभित्र रहेछ, के थाहा उसलाई पनि यही बेला बच्चा जन्माउनु पर्ने। अनि अब यहाँ बच्चाहरूको बिजोग भइराखेको छ। अनि अब यो एक हिसाबले अलिकति अन्जानमा भएको पाप नै भनौँ यो। अनि अब यस्तै तरिकाले अब यो विभिन्न अब यहाँ यसरी आली काट्ने क्रममा अब यो विभिन्न यो हामीले चाहिँ यो काट्दाखेरि अब यो विभिन्न यो कमिलाहरू यहाँ अब यहाँ गडेउलाहरू म देखाउँछु तपाईँहरूलाई। यहाँ अब यो आली काट्ने क्रममा चाहिँ यो यसरी चाहिँ यो गडेउलाहरू कमिलाहरू थुप्रै किरा फटेङ्ग्रा यस्ता चाहिँ को चाहिँ हत्या हुने गर्छ। यो चाहिँ अब जानी जानी गरिएको हो, हत्या चाहिँ होइन, अन्जानमा गरिएको हो। यो बच्चाहरू यहाँ फेरि मैले यहाँ ल्याएँ। र यो मुसाको बच्चाहरू चाहिँ अब यहाँ अहिले आमालाई पर्खिँदैछ। आमा अहिले चाहिँ भागेर गएको छ। अब यहाँ यसको गुँड छ भनेर थाहा भएन दर्शकबिन, अन्जानमा चाहिँ अब यसको गुँड चाहिँ मैले उजाड्न पुगेँ एउटा अब आली काट्ने क्रममा। र दर्शकबिन अब यसलाई म यहाँ अब यसको आमा अहिले आउँछ होला, यसलाई म ढकनी घामले पोल्छ भनेर यसलाई म ढकनी लगाइदिएँ। अहिले ढकनी लगाएको छु, अहिले यसको आमा आउँछ होला। र दर्शकबिन यो तपाईँले देख्दै हुनुहुन्छ, यो आली काट्ने क्रममा चाहिँ यसरी यो विभिन्न किराहरू यसरी यो गडेउला यो कमिलाहरूको चाहिँ अब यहाँ बिजोग हुन गयो। एउटा अब अनावश्यक रूपमा अब यो जानी जानी काटेको होइन, अन्जानमा चाहिँ काटिन पुगेको छ। र यसरी जो एउटा अन्जानमा चाहिँ अब यसरी विभिन्न यो गडेउलाहरू चाहिँ अब काटिन पुग्यो, मर्न पुग्यो। अब यसको पाप लाग्छ लाग्दैन भन्ने सम्बन्धमा मैले धर्मगुरुहरूसँग जिज्ञासा राख्दाखेरि उहाँहरूले के भन्नुभयो भने त्यो एकदम जानी जानी गरेको पाप मार्नकै लागि भनेर गरिएको होइन, एउटा अन्जानमा अर्कै काम गर्दाखेरि अर्कै उनीहरूको मृत्यु हुन पुगेको हुनाले र एउटा त्यो र अर्को पछाडि अब त्यो जुन कृषि कर्म गर्दाखेरि त्यो अन्न उब्जाउने कार्य गर्दाखेरि जुन अब उनीहरू मृत्यु हुन पुगे, त्यो अन्न उब्जाइसकेपछि त्यही किरा फटेङ्ग्रा मुसा उनीहरूका सन्तान उनीहरूका अन्य समुदायहरू जसले चाहिँ त्यो अन्न बाली खाएर एउटा उनीहरू खुसी हुन्छन् त्यो अन्न बालीहरू खाएर। त्यसो हुँदाखेरि त्यतिखेर एउटा धर्म गरेको जस्तो पनि हुने, धर्म नै हुने भएको हुनाले त्यो सुरुमा जुन मृत्यु हुन पुग्यो, उनीहरूको त्यो खासै पाप लाग्दैन। त्यो पाप चाहिँ पछाडि जुन अन्न उब्जिएपछि अन्य किरा फटेङ्ग्राहरू अन्यले खाइसकेपछि त्यसबाट चाहिँ उनीहरूले चाहिँ पापको मोक्ष हुने हुनाले त्यसको सुरुमा गरिएको अन्जानमा गरिएको पापको खासै पाप लाग्दैन भनेर चाहिँ धर्म गुरुहरूले भन्नुभएको कुरा यहाँहरूलाई मैले जानकारी गराएँ दर्शकवृन्द। अब यो सबै किसानहरूले चाहिँ यसरी कृषि कर्म गर्दाखेरि अन्जानमा विभिन्न किरा फटेङ्ग्रा विभिन्नहरू चाहिँ मर्न जाने चाहिँ हुन्छ र अब यसप्रति जानी जानी होइन अन्जानमा हुन गएको पाप चाहिँ लाग्दैन भन्ने कुरो चाहिँ मैले यहाँहरूलाई जानकारी गराएँ। हस् त, नमस्कार।